नमस्कार। आजको प्रोग्राममा हामी तपाईँलाई
धेरै चाहिँ हामी कस्तो लागिरहेछ?
प्रोग्राममा तपाईँलाई हात भाँचेका बच्चाहरूसँग इन्ट्रोड्युस गराउँछौँ, उहाँहरूको एक्सपिरियन्स तपाईँलाई सुनाउँछौँ। हेलो धीरजजी, नमस्कार।
नमस्ते।
तपाईँलाई अहिले हात भाँचिसकेपछि कस्तो अनुभव भइरहेछ?
नराम्रो।
अनि यो हात कसरी भाँच्यो तपाईँको?
त्यो सिँढीबाट तल आउँदाखेरि चप्पल चिप्ले अनि लडेको।
ए, तपाईँ चकचक चकचक धेरै चकचक गरेर हात भाँचेको हो?
होइन।
अनि अब चकचक गर्नु हुँदैन भनेर थाहा पाउनुभयो हो?
भए।
ए, अनि यो दाहिने हात भाँचेको कि देब्रे हात?
के?
तपाईँको दाहिने हात भाँचेको कि देब्रे हात?
देब्रे।
ए, अब यो देब्रे हात भाँच्यो है, अब यो दाहिने हात पनि भाँच्नु पर्यो, त्यसो भए कसो होला? ए, तपाईँ अब स्कुल जाने कि नजाने?
के जाने, कहाँ जाने?
स्कुल।
जानु परिहाल्छ नि।
ए, हात भाँच्यो पनि स्कुल जाने? ए, यो त अलि सुहाएन।
जानु।
तपाईँ त हात भाँचेर त कस्तो राम्रो देखिनु भएको छ। ए हेलो, कहाँ हिँडेको? इन्टरभ्यू चलिरहेको तपाईँको? तपाईँलाई हात भाँचेपछि भोक लाग्छ लाग्दैन? हेलो, मेरो क्वेसनको जवाब दिनु न। तपाईँको हात भाँचेपछि भोक लाग्छ लाग्दैन?
लाग्छ।
ए, हात भाँच्यो भने भोक लाग्छ? ए, यो त कस्तो नयाँ कुरो पो सुनियो त। धीरजजी, हेलो, तपाईँको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम धीरज खड्का हो।
तपाईँ कति वर्षको हुनुभयो?
म 8 वर्षको हुँ।
ए, एउटा हात 8 वर्षमै बाँचिसक्नु भयो भने अब अर्को 16 वर्ष भाँच्ने योग छ। ल धीरजजी, thank you, धन्यवाद है त।
ल।